Hello guys, welcome back to my new video. हिजो मात्रै तपाईहरुले हर्क साम्पाङले कार्यस्थलबाटै उहाँले चाहिँ एउटा के भन्नुभएको थियो भने
अब मलाई धेरै उपहारहरू ल्याइदिनुहुन्छ घरि। उपहार ल्याउने भने झ्याम्बल र गैँती यस्तो बेल्चाहरू चाहिँ ल्याइदिनु हो होइन, बेल्चा गैँती। अब यो त हाम्रो 5 वर्षसम्म यस्तै हो।
उपहारै दिनुहुन्छ भने मलाई झ्याम्पल गैँती र बेल्चा दिनु भन्नुभएको थियो। तर आज एक दिन नबित्दै उहाँलाई चाहिँ 3वटा गैँती र 15वटा बेल्चा चाहिँ सहयोगी दाताहरूले चाहिँ हर्क साम्पाङलाई उपहार स्वरूप भनौँ न पठाइसक्नु भएको छ। त्यही हो गाइस, उहाँको कामलाई एकदम सम्मान गर्दै उहाँहरूले चाहिँ यो हस्तान्तरण गर्नुहुँदैछ।
अलि वर आउनु पत्रकारहरू अलिक वर, यो अलि वर सुनिँदैन। आज हाम्रो संविधान दिवस सार्वजनिक बिदाको दिन। आज पनि म फिल्डमा आएको छु हाफ प्यान्टमा। के अरे, र आज चाहिँ मैले राम्रो खालको के अरे गिफ्ट पाएँ। यो चाहिँ नि भयो, पर्दैन पर्दैन पर्दैन, टोपी सोपी पर्दैन ल। यो हामीले धेरै खालको गिफ्ट आउँछ मलाई। कसैले चाहिँ नि के अरे देवी देवताको मूर्तिहरू ल्याइदिनुहुन्छ, कसैले के अरे कलशहरू ल्याइदिनुहुन्छ, कसैले चाहिँ नि के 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 ल्याइदिनुहुन्छ है। खदा माला त कति हो कति हो, अहिले भर्खर पनि त्यहाँ बाइकलाई लगाइदिइराखेको छु होइन। र आज भने मैले अस्ति भनेको पनि थिएँ, आह्वान पनि गरेको थिएँ, मलाई गिफ्टै दिने भने चाहिँ मलाई गैँती, बेल्चा, झम्पल, कुठो, कोदालो यस्तो खालको औजार दिनु है भनेर भनेको थिएँ। उहाँले देख्नुभयो कि क्या हो, ल्याइदिनु भएछ। कहाँ हो तपाईँको घर?
34 घरे लाइन क लाइन।
34 गरे कलाइन।
नाम के हो?
मेरो सन्तलसी राई।
मेरो नाम प्रेमबहादुर राई,
प्रेमबहादुर राई। तपाईँको नाम?
सन्त
सन्त लसी। र तपाईँ?
मौला राई।
मौला राई। र उहाँहरूले चाहिँ हामीलाई चाहिँ जम्मा जम्मी 1 2 3 4 5 6 कतिवटा छ, 12वटा बेल्चा, एक दर्जन बेल्चा ल्याइदिनु भएको छ। यो चाहिँ पक्का मैले के अरे रिक्वेस्ट गरेकै जस्तो पनि भयो नै, तर के अरे जे होस् एउटा उपहार ल्याइदिँदाखेरि उपहार ल्याइदिँदाखेरि चाहिँ नि कस्तो भने त्यस्तो एउटा उपहार जुन उपहारको प्रयोग पनि होस् भन्न चाहेको थिएँ।
तरै पनि हामी स्वइच्छाले तपाईँ
अब यो उपहारको चाहिँ भरमग्दुर प्रयोग हुने भयो। अब हामी 5 वर्षसम्म श्रमदान गरिरहन्छौँ है।
छुट्टीको दिन चाहिँ Very good.
अब यो सुरु भयो। अब हामी ठुलो ठुलो बाटो बनाउनेदेखि लिएर यस्तो यो पार्कको यो चाहिँ नि यो अब हेर्दै जानु होला। अब अलिकति यो चुनाव लागेर अहिले केही योजना गर्नु मिल्दैन आचार संहिताले, नत्र हामी सुरु पनि गरिहाल्थ्यौँ। यो फ्याक्ट्री स्याक्ट्री भन्दै थिएँ नि, बनाइ पनि हाल्थ्यौँ अहिले। तर अहिले चाहिँ अलिकति त्यो के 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 छ त्यसले गर्दाखेरि त्यो नगर्नु भनेको छ नयाँ कामहरू, त्यसले गर्दा हो।
सबै कुरा बिस्तारै हुन्छ मेयर साहब, तपाईँको साथ र हाम्रो साथ छ है।
अब यी बेल्चा र गैँती चाहिँ काठमाडौँको मान्छेहरूले पनि हान्न आउँदाखेरि हुन्छ। धरानमा हामीसँग अब 2000 3000वटा बेल्चा हुन्छन्। यी बेल्चा पक्रिने हो, खन्दै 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 जाने हो। र एउटा मैले अस्ति भनेको थिएँ एउटा सिम्बोलिक कुरा चाहिँ, मेचीको ढुङ्गा पास गर्दै गर्दै यसो पास गर्छौँ नि हामी बसेर, महाकाली पुऱ्याएर त्यहाँनिर पर्खाल लाउने भनेर भनेको थिएँ। हाँस्नुभयो थुप्रै, बुझ्नु भएन जस्तो लाग्यो। त्यसले चाहिँ एउटा गहिरो सन्देश बोकेको छ। त्यो सन्देश भनेको चाहिँ हामी 3 करोड नेपालीले हातेमालो गरेर काम गऱ्यौँ भने हामी ठुला ठुला काम गर्न सक्छौँ है, हाम्रो देशलाई सुरक्षित पनि राख्न सक्छौँ। अहिले हाम्रो देश सुरक्षित पनि छैन कि, सिमाना अतिक्रमण भइरहेछ, यो भइरहेछ, त्यो भइरहेछ। हामी सबै मिलेर एक तातीमा चाहिँ नि काम गऱ्यौँ भने हामीले सबै काम गर्न सक्छौँ भन्ने खासमा मैले त्यो मूलभूत सन्देश चाहिँ दिन चाहेको थिएँ। कतिले चाहिँ नबुझेर महाकालीको ढुङ्गा त्यहीँ प्रयोग गर्दा भएन, किन मेचीदेखि ल्याउनु त भन्नुको मतलब महाकालीमा सङ्कट पर्दा मेचीको नेपालीलाई पनि दुख्नुपर्छ र मेचीकोले पनि सहयोग गर्नुपर्छ र मेचीकोलाई के अरे तपाईँको चाहिँ नि दुख्दाखेरि सङ्कट पर्दाखेरि महाकालीकोले पनि सहयोग गर्नुपर्छ भन्ने एउटा मूलभूत सन्देश चाहिँ दिन चाहेको खासमा चाहिँ मैले थिएँ है। र धन्यवाद यहाँहरूलाई यो ल्याइदिनु भयो। अब उद्घाटन।